टिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटाको समाचार सुरु गर्न अघि प्रमुख समाचार शीर्षक। मोदीको सन्देश दिएर गई सुषमा स्वराज, नक्कली विदेशी डाक्टरको बिगबिगी, प्रदेश नम्बर 3 को मुख्यमन्त्रीमा नेताहरूको दौडधुप सुरु। डाक्टर बाबुरामको प्रश्न, जनयुद्धको फल खाने बिरुवा चाहिँ मास्ने। स्थानीय तहमा 3000 कर्मचारी अपुग, जनप्रतिनिधिबाटै वैदेशिक रोजगारीको नाममा ठगी। संविधानको 9 धारा संशोधन प्रस्तावमा आबे असहमत र टोकियोमा 4000 घरबार विहीन।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष सन्देश लिएर नेपालको 2 दिने भ्रमणमा आउनुभएकी भारतीय विदेश मन्त्री सुषमा स्वराज नयाँ दिल्ली फर्किनु भएको छ। विदेश मन्त्री स्वराजले काठमाडौँ उत्रिन अघि बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संक्षिप्त प्रतिक्रिया दिँदै आफू नेपाल आउनुको कुनै अवसर नभएको बताउँदै नेपालका साथीहरूसँगको भेटघाट गर्न मात्र आएको प्रतिक्रिया दिनुभएको थियो। नेपाल भ्रमणमा आउनुभएकी विदेश मन्त्री स्वराजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अर्थ राज्य मन्त्री उदय शमशेर राणाले स्वागत गर्नुभएको थियो। बिहिबार स्वराजको सम्मानमा नेकपा एमाले रात्रिभोज राखेको थियो भने बिहिबार साँझ नै द्विपक्षीय भेटवार्ता भएको थियो। उहाँले बिहिबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभयो। वार्तामा ओलीले नेपालको शान्ति र समृद्धिका लागि छिमेकीसँग मिलेर काम गर्न चाहेको बताउनु भएको थियो। अध्यक्ष ओलीले आपसी हितका लागि प्राकृतिक स्रोत साधनको उपयोग, सम्पर्क विस्तार, व्यापार, सूचना प्रविधि लगायतका क्षेत्रमा भारतसँग सहकार्य गर्न आफू तयार रहेको बताउनु भएको थियो। भेटमा उहाँले भारतसँग घनिष्ठतापूर्वक काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको एमाले सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। सो अवसरमा भारतीय विदेश मन्त्री स्वराजले नेपालमा हालै सफलतापूर्वक सम्पन्न भएको निर्वाचनका लागि नेपाली जनतालाई र निर्वाचनमा वाम गठबन्धनले प्राप्त गरेको सफलताका लागि बधाई दिनुभएको थियो। अध्यक्ष ओली र विदेश मन्त्री स्वराजबीच सुरुमा एक्लै एक्लै करिब 45 मिनट भेटवार्ता भएको थियो भने त्यसपछि दुवै पक्षका प्रतिनिधिमण्डलबीच द्विपक्षीय भेटवार्ता भएको थियो। दुई दिने नेपाल भ्रमणका क्रममा विदेश मन्त्री स्वराजसँग बिहिबार नै राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले पनि भेटवार्ता गरेका थिए भने शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरी उहाँ स्वदेश फर्किनुभयो। अहिले नेपालको सबैभन्दा राम्रो व्यवसाय भनेको अस्पताल खोल्नु रहेको छ। यहाँ दक्ष विदेशी चिकित्सकद्वारा उपचार गरिन्छ भनेर विज्ञापन गर्यो, बिरामीको ओहिरो, सञ्चालकहरू मालामाल, तर ती चिकित्सकको छाला मात्रै विदेशी, काम भने नक्कली। सोमबार प्रहरीले विभिन्न अस्पतालबाट नक्कली विदेशी डाक्टर पक्राउ गरेपछि नेपालमा चिकित्सा सेवाको नाममा जनताको स्वास्थ्यमाथि भइरहेको गम्भीर खेलवाडको चरम नमुना सार्वजनिक भएको छ। अस्पताल सञ्चालकहरूले चिकित्सकीय योग्यता बिनै उपचार गरी बिरामी ठगेको अभियोगमा राजधानीका विभिन्न अस्पतालबाट चिनिया, अमेरिकी लगायत विभिन्न देशका चिकित्सक र अस्पताल सञ्चालक गरी 20 जनालाई पक्राउ गरेपछि आम जनतालाई नराम्रोसँग झस्काएको छ। पक्राउ परेका मध्ये ठमेल स्थित अपोलो अस्पतालका 8 जना चिकित्सक रहेका छन्। त्यस्तै प्रहरीले बौद्ध स्थित ग्रेट वाल हेल्थ सेन्टर, कपुरधारा स्थित सिभिक अस्पताल लगायत अस्पतालबाट आधा दर्जन नक्कली चिकित्सक पक्राउ गरेको थियो। यसै क्रममा काठमाडौँ जिल्ला अदालतले अवैध रूपमा चिकित्सकीय काम गरिरहेका 17 जनालाई 7 दिन थुनामा राखी अनुसन्धान गर्न बिहिबार अनुमति दिएको छ। न्यायाधीश राजेन्द्र नेपालको इजलासले थप अनुसन्धान गर्नका लागि 7 दिन थुनामा राख्न अनुमति दिएको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार कृष्णप्रसाद नेपालले जानकारी दिनुभयो। नेपाल मेडिकल काउन्सिल र उपभोक्ता हित संरक्षण मञ्चको पहलमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँका विभिन्न अस्पतालमा आफूले डाक्टर भएको भन्दै अवैध काम गरिरहेका अमेरिकी, अस्ट्रेलिया र चीनका नागरिकलाई सोमबार पक्राउ गरेको थियो। मुलुकको राजधानी समेत रहेको र सबैभन्दा बढी प्रदेश सभा सदस्य रहेको प्रदेश नम्बर 3 को मुख्यमन्त्रीका लागि नेकपा एमालेका नेताहरूमा दौडधुप सुरु भएको छ। 14 जिल्ला सहितको यस प्रदेशको प्रदेशसभाको प्रथम अधिवेशनको ऐतिहासिक पहिलो बैठकमा सम्पन्न भई सभामुखको निर्वाचनको कार्यतालिका सार्वजनिक भएसँगै मुख्यमन्त्रीमा आकांक्षी बढेका छन्। पहिलो बैठक स्थलमा सांसद सदस्य र सञ्चारकर्मी माझ एमालेका उपाध्यक्ष अष्टलक्ष्मी साके काठमाडौँ, पोलिट ब्युरो सदस्य राजेन्द्र पाण्डे धादिङ, पोलिट ब्युरो सदस्य पशुपति चौलागाई दोलखा, पोलिट ब्युरो सदस्य सानु कुमार श्रेष्ठ काठमाडौँ, केन्द्रीय सदस्य कैलाश ढुङ्गेल काठमाडौँ, महानगरपालिकाका पूर्व प्रमुख केशव स्थापित, हेटौँडा नगरपालिकाका पूर्व प्रमुख तथा ज्येष्ठ सदस्य डोरमणि पौडेलसम्मले मुख्यमन्त्रीमा आकांक्षा देखाउनु भएको छ। धेरै आकांक्षी भएपछि निर्वाचन हुने छाँट देखिएको छ। यी आकांक्षी मध्ये कोही सभामुख वा उपसभामुख पनि हुने सम्भावना छ। अन्य प्रदेशमा पनि महिला मुख्यमन्त्री हुने सम्भावना नरहेको र जातीयता सन्तुलनको दृष्टिले उपाध्यक्ष शाक्य मुख्यमन्त्री बन्ने आकलन गरिए पनि नेता पाण्डेले पनि आफूलाई सशक्त दावेदार बताउनु भएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापित प्रबल दावेदारका रूपमा रहनुभएको बताइन्छ। सशस्त्र जनयुद्धका क्रममा ओखलढुङ्गाका उज्जवल कुमार श्रेष्ठको हत्या अभियोगमा सर्वोच्च अदालतबाट सर्वस्व सहित जन्मकैदको सजाय पाएका माओवादी नेता बालकृष्ण ढुङ्गेललाई भेट्न पूर्व प्रधानमन्त्री तथा पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराई सदरखोद जानुभएको छ।
भेटपछि डाक्टर भट्टराईले फेसबुकमा स्ट्याटस लेख्दै आफूलाई निकै आत्मग्लानी अनुभूति भएको र क्रान्तिलाई अपराध मान्न आफू तयार नभएको जनयुद्धका सहयोद्धा तथा पूर्व सभासद ढुङ्गेललाई आज डिल्ली बजार सदर कारागारमा भेट्दा निकै आत्मग्लानीको अनुभूति भयो भन्दै रोष व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ, क्रान्तिलाई अपराध मान्न मन कति पनि तयार भएन। जनयुद्ध रूपी क्रान्तिको रुखको फल गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समावेशी समानुपातिक लोकतन्त्रको फल मिठो मानेर थपी थपी खाने, तर त्यो फल आउने रुखका बालकृष्ण ढुङ्गेलहरू जस्ता हाँगाहरूलाई बालेर आगो ताप्न कसरी सकिन्छ र? डाक्टर भट्टराईको गम्भीर प्रश्न थियो। स्थानीय तहमा अझै करिब 3000 कर्मचारीको अभाव भएको छ। 753 स्थानीय तहका लागि सहसचिव, उपसचिव, शाखा अधिकृत र सुब्बासहित करिब 3000 कर्मचारी अभाव भएको सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका कर्मचारी प्रशासन शाखाका अधिकृत रविजङ थापाले जानकारी दिनुभएको छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृततर्फ 144 जना र वडा सचिवतर्फ 3058 पद रिक्त रहेका छन्। अहिले ती ठाउँमा निमित्तले काम गरिरहेको उहाँले बताउनुभयो। सबै स्थानीय तहमा करिब 6100 वडा कार्यालय रहेका छन्। पहिलेका कार्यकारी प्रमुखलाई अहिले प्रमुख प्रशासकीय अधिकृत भनिन थालेको हो। उहाँका अनुसार विराटनगर र वीरगञ्जमा महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नै नभएको बताउनुहुन्छ। त्यहाँ सहसचिवको दरबन्दी भए पनि उपसचिवले काम चलाइरहेका छन्। त्यसैगरी 13वटा उपमहानगरमा भने प्रमुख प्रशासकीय अधिकृत पुगेका छन्। त्यस्तै 276 नगरपालिका मध्ये 21वटामा प्रमुख प्रशासकीय अधिकृत रहेका छैनन् भने 69मा शाखा अधिकृतले निमित्त प्रमुख प्रशासकीय अधिकृतका रूपमा काम सञ्चालन गरिरहेका छन्। नगरपालिकामा उपसचिव रहने व्यवस्था गरिएको छ। त्यस्तै 460 गाउँपालिका मध्ये 72 स्थानमा प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेका छन्। गाउँपालिकामा भने शाखा अधिकृत रहने व्यवस्था गरिएको छ। कर्मचारी अभाव भएपछि मन्त्रालयले सामान्य प्रशासन मन्त्रालयसँग 3146 कर्मचारी माग गरेको पनि उहाँले जानकारी दिनुभयो। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। स्थानीय जनतालाई समस्या पर्दा त्यसको समाधान गरिदिने र उनीहरूलाई सहजता प्रदान गर्ने काम जनप्रतिनिधिको हुनुपर्ने हो। तर सप्तरीको शम्भुनाथ नगरपालिकाका एक स्थानीय जनप्रतिनिधिले जनतालाई सहजता होइन उल्टै बिचल्लीमा पारिदिएको भेटिएको छ। शम्भुनाथ नगरपालिका वडा नम्बर 10 का वडा सदस्य रहेका मोहम्मद अनबारुलले दर्जनौं गाउँलेलाई वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गरेको पीडितहरूले बताएका छन्। समाचार अनुसार शम्भुनाथ नपा 8 पोखरियाका घुरन रामलाई अनबारुलले कतार पठाइदिने भन्दै 1.5 वर्षअघि राहदानी र रु 95,000 नगद मागे। घुरन रामले रु 5,000मा बन्ने राहदानी छिटो बनाउन रु 10,000 तिरेर राहदानीसहित रु 35,000 अनबारुललाई बुझाए। त्यसबेला विदेश जान अरूबाट लिएको रु 1 लाखको ऋण मासिक ब्याज मात्रै रु 5,000 तिर्न परिरहेको उनको गुनासो छ। सो ऋण रकम काठमाडौँ जाँदा आउँदा अनबारुललाई दिँदा र राहदानी बनाउँदा सकिएको उनको भनाइ छ। उनले भने, एक दिन त भोलिको फ्लाइट छ भन्दै खबर गरे। रातारात घर परिवारसँग बिदाबारी भएर काठमाडौँ गए, तर फर्केर आउनु पर्यो। उनकी श्रीमती सीतादेवी रामले घरबाट कतार जान भनी निस्किएका श्रीमानलाई 3-4 पटक बिदाबारी गरेको, तर काठमाडौँ पुगेर फर्किने गरेको स्मरण सुनाइन्। घुरन राम त्यति बेला लागेको ऋण तिर्न यसै साता भारतको दिल्लीमा जान लागेका छन्। त्यहाँ महिनाको रु 15,000 पाउने गरी काममा जान लागेको उनले सुनाए। अनबारुललाई पटक पटक आफ्नो रु 35,000 फिर्ता गर्न आग्रह गरे पनि फिर्ता नगरेको उनको गुनासो छ। शम्भुनाथ नपा 5 का रामनारायण सरदार अनबारुललाई रु 95,000 तिरेर कतार गएको 1.5 महिनापछि स्वास्थ्य परीक्षणमा अनुत्तीर्ण भएर नेपाल फर्किए। अब यी जनप्रतिनिधिलाई के भन्ने? विगत केही समय यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गर्दै आएको छ। यसै क्रममा बिहिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको पुनः मूल्यवृद्धि गरिएको छ। निगम सञ्चालक समितिको बैठकले पेट्रोलियममा रु 1 तथा डिजल र मट्टीतेलमा रु 2 का दरले मूल्यवृद्धि गर्ने निर्णय गरेको हो। यसैगरी हवाई इन्धनको मूल्य रु 5ले बढाइएको निगमले जनाएको छ। भिजन समाचारमा अब जापान सन्दर्भ। जापान सन्दर्भमा त्यहाँको संविधान संशोधनको यो समाचार। जापानी प्रधानमन्त्री सिन्जो आबेले युद्ध त्याग गर्ने संविधानको धारा 9 को संशोधनका लागि लिबरल डेमोक्रेटिक पार्टीका केही सदस्यहरूको प्रस्तावप्रति असहमति जनाउनु भएको छ। उक्त संशोधनमा पेसिफिस्ट चार्टरको उल्लङ्घन, सेल्फ डिफेन्स र अन्य सैन्य संस्थाले गर्न नपाउने प्रधानमन्त्री आबेको भनाइरहेको छ।
एसडीएफको स्थितिबारे निकै लामो विवाद देखिएपछि एलडीपीका सदस्यहरूले धारा 9 को महत्त्वपूर्ण दोस्रो अनुच्छेद हटाउन माग गरेका छन्। उक्त अनुच्छेदमा जापानले स्थल, समुद्र तथा हवाई बल र अन्य युद्ध सम्बन्धी सम्भावना राख्न नपाउने प्रावधान रहेको छ। संसदीय समितिमा बोल्दै एलडीपीका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री आबेले उक्त अनुच्छेद हटाउनु पर्नेमा एलडीपीभित्र विवाद रहेकोमा आफू सचेत रहेको बताउँदै दोस्रो अनुच्छेद हटाइएमा एसडीएफका गतिविधि विस्तारको सम्भावना रहेको र यसले युद्धको सम्भावना पनि वृद्धि गर्न सक्ने चेतावनी पनि दिनुभएको छ। विश्वको समृद्ध मुलुक जापानको राजधानी टोकियोमा 4000 जना घरबारविहीन रहेको र उनीहरू टोकियोका 24 घण्टा इन्टरनेट सुविधा भएका र माङ्गा क्याफेमा शरण लिने गरेको महानगरका सरकारको सर्वेले देखाएको छ। सोमबार सार्वजनिक गरिएको सर्वेमा उनीहरूमध्ये 70% भन्दा बढी अस्थायी कामदार रहेका छन्। साइबर होमलेस भनेर चिनिएका उनीहरूमा सामान्यतया 30 र 50 वर्ष उमेर समूहका 38.5 र 27.9% रहेको देखाइएको छ। महानगर सरकारका एक अधिकारीले बताएअनुसार घरबारविहीन मध्ये 30 वर्ष उमेर समूहकाले 2008 को आर्थिक मन्दीका कारण जागिर गुमाएको र 50 वर्ष उमेर समूहकालाई युवाको तुलनामा काम नपाउन अप्ठ्यारो रहेको छ। सर्वे गरिएका क्याफेबाट प्राप्त आँकडाबाट महानगर सरकारले सहरका क्याफेहरूमा हरेक साता 15,300 जना बस्ने गरेको र उनीहरूमध्ये 4,000 जना घरबारविहीन रहेको अनुमान गरेको हो। टोकियो सरकारले स्थायी ठेगाना नभएका 363 जना क्याफेका कर्मचारीको पनि अन्तर्वार्ता लिएको थियो र उनीहरूमध्ये 43.8% सडकमा सुत्ने गरेको पाइएको छ। 46.8%ले उनीहरूको मासिक तलब 1,10,000देखि 1,50,000 एनसम्म रहेको र 10.7%ले उनीहरूको आयस्रोतै नभएको बताएका थिए। भिजन समाचारमा अब विश्व समाचार। अफ्रिकाका केही मुलुकबाट विस्थापित जीवन बिताउन बाध्य अफ्रिकीको संख्या सन् 2017 को अन्त्यसम्ममा 55 लाख पुगेको संयुक्त राष्ट्र सङ्घद्वारा मङ्गलबार जारी प्रतिवेदनमा जनाइएको छ। विस्थापित मध्ये 41 लाख नागरिक आन्तरिक रूपमा विस्थापित बनेका छन् भने 14 लाख नागरिक अफ्रिकी विभिन्न मुलुक, युरोप तथा अमेरिकामा शरणार्थी जीवन बिताइरहेको संयुक्त राष्ट्र सङ्घीय मानवीय सहयोग मामिला हेर्ने संस्था UNHCR ले जनाएको छ। UNHCR का अनुसार अफ्रिका, अरब क्षेत्र तथा युरोप जाने आप्रवासीहरूको आवाजात गर्ने बाटो रहँदै आएको छ। अफ्रिकी मुलुक, त्यसमा पनि खास गरी पूर्वी क्षेत्रका जिबुटी, इरिट्रिया, इथियोपिया तथा सोमालिया विस्थापित तथा आप्रवासी शरणार्थीहरूको महत्त्वपूर्ण आवाजात गर्ने बाटोको रूपमा लिने गरिन्छ। अफ्रिकामा खडेरी, द्वन्द्व, गरिबी, यौन हिंसा तथा लिङ्गका आधारमा हुने हिंसा लगायतका सामाजिक असुरक्षाको कारणले अधिकांश नागरिक विस्थापित हुने गरेका छन्। यो सन्दर्भसँगै भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। मोदीको सन्देश दिएर गइन् सुषमा स्वराज। नक्कली विदेशी डाक्टरको बिगबिगी। प्रदेश नम्बर 3 को मुख्यमन्त्रीमा नेताहरूको दौडधुप सुरु। डाक्टर बाबुरामको प्रश्न, जनयुद्धको फल खाने बिरुवा चाहिँ मास्ने। स्थानीय तहमा 3000 कर्मचारी अपुग। जनप्रतिनिधिबाटै वैदेशिक रोजगारीको नाममा ठगी। संविधानको 9 धारा संशोधन प्रस्तावमा आबे असहमत। र टोकियोमा 4000 घरबार विहीन।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकसँगै भिजन समाचारबाट हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।